नमो रत्नत्रयाय। वज्रयान हेल्थ टिप्स कार्यक्रममा यहाँहरू सबैलाई म राजेन्द्र मान वज्राचार्य स्वागत गर्न चाहन्छु। आज १०६औं शृङ्खलामा प्रवेश गरेको छु र आज पनि नाडी विज्ञानलाई नै निरन्तरता दिने गरेर यो वज्रयान हेल्थ टिप्सलाई अगाडि बढाउने मैले प्रयत्न गरेको छु। किन भन्दाखेरि जब हामीले कुनै रोगको पहिचान गर्ने हो भने, रोग के लागेको छ भनेर जानकारी लिने हो भने नाडीको चाल, नाडी सम्बन्धी ज्ञान हुनु अनिवार्य हुने गर्दछ। जुन स्वयंले पनि नाडीको चाललाई चाहिँ ज्ञानमा लिएर अनि ती ज्ञानबाट केही न केही घरेलु उपायबाट, वज्रयान थेरापीबाट तपाईले चाहिँ उपचार प्रारम्भ गर्न सक्नुहुन्छ। ग्रन्थि चक्र अर्थात् नाडी विज्ञानमा हामीले निरन्तरता दिने क्रममा वज्रयान तान्त्रिक नाडी विज्ञानमा ग्रन्थि चक्र नाडी विज्ञानको छुट्टै महत्त्व हुने गर्दछ। यस अन्तर्गत सूक्ष्म ग्रन्थि अर्थात् 15वटा चक्रको वर्णन गरेको हामीले पाउँछौँ। जुन 15वटा चक्र भन्नाले हाम्रो दायाँ हातको औंलाका 15 ग्रन्थिहरू, जुन दायाँ हात यो भयो, यो हातको 1 2 3 4, 4 औंला भनेपछि 4 औंलाको 1 2 3, यो 3 4 3 12वटा अनि 13 14 र यो मध्य चाहिँ लिएर यसलाई चाहिँ 15वटा ग्रन्थि चक्रको रूपमा जानकारी गर्ने र गराउनु पर्ने हुन्छ। जसको कारणले सूक्ष्म ग्रन्थिले सम्पूर्ण औंलाहरू गरेर यो जम्मा 90वटा नाडी दलहरू हुने गर्दछन्। त्यसैले यो मैले अस्ति तपाईहरुलाई चाहिँ जानकारी गराएको थिएँ, बिहान उठ्नासाथ यसरी मात्रै गर्ने गरेको सन्दर्भमा पनि हाम्रो शारीरिक स्वस्थता हुने गर्दछ। अर्को कुरा, यो माथिको पोइन्टहरू जुन अकुप्रेसर पोइन्ट छ, यो भनेको हाम्रो शरीरमा आवश्यक क्षमताहरू वृद्धि गर्ने, बीचको यो भागमा हामीले जब दबाउन थाल्छौँ त्यो भनेको ब्यालेन्स नर्मल कन्डिसनमा राख्नको निमित्त हामीले गर्ने अभ्यास हो। र यो तलको भाग भनेको बिरामीको अवस्थामा हामीले रोग, जुन रोग लागेको छ नाडीको पहिचान गरिसकेपछि त्यो रोग अनुसार हामीले अकुप्रेसर गर्ने स्थान हो। जसको लागि मधुमेहका रोगीहरूको निमित्त यो औँठी औंलाको पहिलो, दोस्रो, तेस्रो खण्डको यहाँ बीचमा 15 सेकेन्ड थिच्ने छोड्ने, 15 सेकेन्ड थिच्ने छोड्ने गर्यो भने फास्टिङमा त्यो व्यक्तिको सुगर लेभल कति छ त्यो अनुसार 5 मिनट थिच्ने कि 10 मिनट थिच्ने कि 15 मिनट थिच्ने कि 20 मिनट थिच्ने कि र बढीमा 40 मिनट थिच्ने। बढीमा 40 मिनट कुन अवस्थामा थिच्ने भन्दाखेरि फास्टिङमा सुगर लेभल चाहिँ यो 140 भन्दा बढी छ भने यो यहाँ चाहिँ 40 मिनट थिच्ने हो। अब त्यसै गरेर यो सूक्ष्म चक्रको चाहिँ आधारमा दायाँ हातको मैले अहिले वर्णन गरेँ, तर दायाँ हातकै कुरा गर्दाखेरि सूक्ष्म चक्रको आधारमा 90वटा यो चाहिँ अकुप्रेसर बिन्दुहरू यो औंलाहरूमा चाहिँ हुने गर्दछ भने दायाँ हात अर्थात् तीन महाग्रन्थिको चक्रको आधारमा हामीले यसलाई वर्णन गर्ने हो भने यो दायाँ हात र दायाँ खुट्टा गरेर जम्मा 12वटा महाचक्रहरू हुने गर्दछन्।
अर्थात् अघि भनेको 1 2 3 भनेपछि यो औँलाहरूको यो चाहिँ पोइन्टहरूलाई मात्रै गरेपछि के हुन्छ, 12वटा महाचक्र। र त्यसै गरेर खुट्टामा पनि हुने गर्दछ। र यो हात र खुट्टाका महाचक्रहरूलाई चाहिँ हामीले दक्षिण हस्त भनेर पनि भन्ने गरिन्छ हातलाई। र दक्षिण हस्तमा तीनवटा यो चाहिँ भागहरूमा विभाजन गरेको पाउँछौँ। त्यो तीनवटा भाग भनेको मणिमण्ड भाग, कोहुनी अर्थात् कुर्पर भाग, स्कन्द अर्थात् कन्धाको भाग। यो तीनवटा भागलाई अनि केले चाहिँ प्रतिबिम्बित गरेको हुन्छ भन्दाखेरि पृथ्वी धातुले प्रतिबिम्बित गरेको हुन्छ। र पृथ्वी धातुमा पनि तीन ग्रन्थि चक्रमा वायु धातुबाट उत्पन्न हुन्छ र जसलाई तीन नाडी चक्रका दरले कुल 90 नाडी दल हुने गर्दछ। अब हाम्रो हातको औँलामा पृथ्वी तत्व, जल तत्व, अग्नि तत्व, जल तत्व, वायु तत्व, पृथ्वी तत्व अनि आकाश तत्व। यसमध्ये यो दायाँ हातको चाहिँ जुन मणिमण्ड, कुहुती, स्कन्दलाई चाहिँ पृथ्वी धातु भनेपछि हामीलाई यो पृथ्वी एक प्रकारले वायुभन्दा गह्रौँ हुन्छ। त्यसकारण यो धातुको चाहिँ चक्रमा चाहिँ यो वायु सम्मिश्रण भएपछि यसलाई चाहिँ गर्ने प्रक्रियाहरू यो नाडीको चाल चाहिँ हाम्रो 90 प्रकारले हामीले चाहिँ नाडी दलको महसुस गर्न सकिन्छ। अब त्यसै गरेर यो बायाँ हात अर्थात् यसलाई वाम हस्त चक्र भनेर वर्णन गरेको पाउँछ। यो बायाँ हातको वाम हस्त चक्रको वर्णनमा दुई प्रकारले व्याख्या गरेको पाउँछौँ। प्रथम त महाग्रन्थि चक्र। महाग्रन्थि चक्र अर्थात् अब्द धातु। अब्द धातुमा तीनवटा महाग्रन्थि चक्रमा नै अग्नि धातु हुने र खुट्टाको तीन स्थानमा पनि तीनवटा अब्द धातु चक्र हुने गर्दछ। तसर्थ हात र खुट्टा गरी यो तीन तीनवटा चाहिँ अब्द चक्र र समग्र नाडी दललाई चाहिँ विचार गर्ने हो भने वाम हस्त, वाम पाद, दायाँ हात र दायाँ खुट्टामा गरेर जम्मा 360वटा नाडीको दलहरू हुने गर्दछ। र यो 360वटा नाडीको दललाई के भन्ने गर्छ भन्दाखेरि महा ग्रन्थि चक्र। अब त्यसै गरेर अर्को यही चाहिँ बायाँ हात र खुट्टा अन्तर्गत सूक्ष्म ग्रन्थि चक्रहरू पनि हुने गर्दछन्, जसलाई चाहिँ हात र खुट्टामा गरेर चाहिँ 45 स्थानमा 6-6 नाडी दल चाहिँ गरेर यो 360वटा चक्रहरू हुने गर्दछ। र 360 सूक्ष्म ग्रन्थि चक्रमा महाग्रन्थि चक्र हुने गर्दछ भने 360वटा महा यो चाहिँ ग्रन्थि चक्रमा हुने गर्दछ। अब यी कुराहरूलाई जाने जानकारी लिएर हामीले अगाडि बढ्न सकेको खण्डमा नाडी विज्ञानबाट यो जहाँ जसरी हामीले अघि भने नि दुवै हातको यो ठाउँमा अब तपाईँको ब्लड सुगर फास्टिङमा 100 छ भने 5 मिनटसम्म दैनिक 15 सेकेन्ड थिच्ने छोड्ने, 15 सेकेन्ड थिच्ने छोड्ने गर्नुहोस्, फास्टिङ सुगर नर्मल आउँछ। 90 देखि 110 सम्म छ भने 10 मिनट थिच्ने गर्नुहोस्। 110 देखि 120 छ भने चाहिँ 20 मिनट थिच्ने गर्नुहोस् र 140 भन्दा माथि छ भने 40 मिनट थिच्ने गर्नुहोस्। यसरी थिच्ने गरेपछि तपाईँको ब्लड सुगर यो नियन्त्रणमा आउने गर्दछ।
अब यी कुराहरू चाहिँ गर्दाखेरि हामीले नाडी छाम्ने बेलामा नाडीको चाललाई पनि अलिकति हामीले जानकारी दियौँ र नाडीको चालमा जुन हामीले चाहिँ यो पैतालाको मासुदेखि अर्थात् चाहिँ पाइतालादेखि यो चलेको चाहिँ नाडीको रूपमा तपाईले महसुस गर्नुभयो भने यो के को रोग भनेर थाहा पाउनु पर्यो भन्दाखेरि यो वायुपित्त हो भनेर थाहा पाउनु पर्यो, अर्थात् ग्यास्ट्रिक एसिडिटी भनेर जान्नु पर्यो। अब ग्यास्ट्रिक एसिडिटी समयमा खाना नखाँदाखेरि, भोकै बस्दाखेरि, डिहाइड्रेसन हुँदाखेरि चाहिँ हुने हुँदाखेरि समयमा खाना खाने, भोकै नबस्ने र 24 घण्टामा 3.5-4 लिटर पानी पिउने र सकिन्छ एक एक घण्टामा एक एक कप पानी पिउने। यो गरेमा हाम्रो पैतालादेखि चाहिँ मासुको चाहिँ चले जस्तो गरेर चाहिँ माथिसम्म आएको नाडीको चाल वायुपित्तलाई हामीले नियन्त्रण गर्न सक्छौँ र वायुपित्तको रोगबाट हामी छुटकारा पाउन सक्छौँ। अब अर्को के भन्दाखेरि हामीले नाडी छाम्दाखेरि तपाईले चाहिँ माछा पानीबाट चाहिँ भैँमा परेपछि कसरी चाहिँ छटपटिएर पल्टिन्छ उफ्री उफ्री हो, माछा पल्टिए झैँ पल्टिएको महसुस हुने गरेर नाडीमा तपाईलाई चाहिँ चलेको नाडीको धड्कन महसुस गर्यो भने यो अवस्था भनेको तपाईले कुनै पनि बोझको काम, एकदम गरुङ्गो काम गर्नुभयो र गरुङ्गो काम गरेको कारणले अब तपाईले के चाहिँ हुने भयो त, यो गरुङ्गो कारणले काम गरेको कारणले तपाईमा ज्वरो पनि आउन सक्छ र यो अवस्थामा अब केही विश्राम चाहियो, आराम चाहियो भनेर तपाईले महसुस गर्ने र कमसेकम चाहिँ दिनभरिमा र रातभरिमा 24 घण्टामा 8 देखि 10 घण्टा तपाईले त्यो बेला सुत्नै पर्यो। माछा पल्टे जस्तो पल्टेको यो नाडीको अनुभव भएमा 8 देखि 10 घण्टा मस्त निद्रा तपाईलाई चाहियो। थाकेको बेलामा निद्रा पनि लाग्छ र अरू बेला पनि अब बाँकी हुन्छ 8 देखि 10 घण्टा भनेपछि 14 घण्टा बाँकी हुन्छ। 14 घण्टामा पनि तपाईले 6 घण्टा मजाले आरामै गर्नु पर्यो। भनेपछि 10 घण्टा र 6 घण्टा 16 घण्टा, बाँकी 6 घण्टा यो झन् 8 घण्टामा तपाईले हल्का परिश्रम हुने काम गर्न सक्नुहुन्छ। यसो गरेको खण्डमा जुन चाहिँ तपाईमा रहेको चाहिँ बोझ कार्य गरेको कारणले माछा पल्टे जस्तो पल्टेको नाडीको पहिचानबाट आफ्नो शारीरिक स्वस्थता तपाईले चाहिँ लिन सकिन्छ। अनि कहिलेकाहीँ हामीले चाहिँ यो नाडी छाम्ने बेलामा के हुन्छ भन्दाखेरि हाम्रो कान्छी औँलाबाट नाडी चाहिँ चलेर सधैँ सधैँ आएको चाहिँ अनुभव पनि हुने गर्दछ। अनि कहिलेकाहीँ चाहिँ के भन्दाखेरि सर्दी जिउकोले चाहिँ नाडी चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो चालै नपाउने गरेर नाडी चलेको हुन्छ। यो कान्छी औँला र सर्दी जिउ भनेर चाहिँ भनेको कारण के भन्दाखेरि यो जल तत्त्व हो। यो यसको चाहिँ जल तत्त्वको कारणबाट हामीले चिसो महसुस गरेको बेलामा हाम्रो नाडीको चाल हामीले यसरी चाहिँ छाम्दाखेरि यो चालै नपाउने चाहिँ भइदिन सक्छ। अब यो अवस्थामा के चाहियो त भन्दाखेरि तपाईले मनतातो पानी पिउनु पर्यो, ताकि त्यो नाडी चालको संकेत भनेको के भन्दाखेरि तपाईलाई सिजनल फ्लू, कुनै पनि ज्वरो आउन सक्छ अनि तपाईलाई रुगाखोकी लाग्न सक्छ र यो अवस्थामा यदि तपाईमा सुगरको रोग अर्थात् मधुमेहको रोग छैन भने तपाईले मिश्री काँडा चाहिँ पकाएर खाइदिँदाखेरि पनि यसले शीघ्राति शीघ्र तपाईको यो चाहिँ जलतत्व र चाहिँ चिसोले हुने नाडीको धीमापन अर्थात् यो चाहिँ बिस्तारै चालै नपाउने गरेर चलेको नाडीलाई तपाईले ठिक अवस्थामा ल्याउन सकिन्छ भन्दै आजको वज्रयान हेल्थ टिप्स कार्यक्रमलाई म यही अन्त गर्न चाहन्छु। यसरी नै यो नाडी विज्ञान सम्बन्धी हामीले पैसै खर्च गर्नु नपर्ने गरेर स्वयं अभ्यास गरेर यो जानकारी पाउन सक्ने भएकोले तपाईहरुलाई निरन्तर रूपमा यो नाडी विज्ञानको सन्दर्भमा जानकारी गराउने गरेको छु। यो निरन्तरता जारी नै रहने कुरा चाहिँ लाई अवगत गराउने तपाईहरुले अरूलाई पनि सेयर गर्नुहोस् र युट्युब च्यानलमा राजेन्द्र मान बज्राचार्यलाई सब्सक्राइब गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमंगलम।